आउनुहोस्, हामीले लडाइँ लड्दैमा बलियो सुरो हुन्छ, त्यसपछि बोल्दैमा चतुर हुन्छ, पढ्दैमा पण्डित हुन्छ, दान अथवा दिँदैमा दाता हुन्छ भन्छौँ नि। त्यो हुन त हो, तर वास्तविक सुरो हुन, वास्तविक पण्डित हुन, वास्तविक चतुर हुन र वास्तविक दाता हुनलाई यस्तो हुनुपर्छ। नरणेत विजया सुरो ध्येनात् न च पण्डित न वक्ता वाक्पटुत्वेन न दाता चार्थदानत। नरणेत विजया सुरो, लडाइँमा गएर लडेर विजय प्राप्त गरेर गर्दैमा सुरो हुँदैन। ध्येनात् न च पण्डित, ध्यान गर्दैमा अथवा पढ्दैमा पण्डित हुँदैन। न वक्ता वाक्पटुत्वेन, बोल्दैमा वाक्पटुत्व अथवा बोल्न सक्ने बलैया हुँदैन। न दाता चार्थ दान त, धन दान गर्दैमा, पैसा दान गर्दैमा, केही चिज सामान दान दिँदैमा दाता हुँदैन। दाता अथवा यसरी चाहिँ सुरु कसरी हुन्छ त भन्दाखेरि इन्द्रियाणाम जयत सुरु, इन्द्रिय हाम्रा 10 इन्द्रिय छन्, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, यिनले चाहिँ हामीलाई दौडाएका छन्, जता भनौँ उतै दौडाउनु परेको छ। यी इन्द्रियलाई जित्न सक्ने जो हो त्यो हो सुरु। दसैँ इन्द्रिय जित्न सक्ने, इन्द्रियको वशमा पर्न नसक्ने, नपर्ने। धर्मश्चरति पण्डित, पढेर के गर्ने? पढ्न त पढेको छ, शास्त्रमा लेखेको कुरा पढेको छ, अब उल्टो पुल्टो काम गर्छ भनेदेखि त्यो काम भएन। त्यो पण्डितको भन्दाखेरि धर्मको आचरण जसले गर्छ त्यो पण्डित हो, पढेर मात्रै पण्डित हुँदैन। हितवाक वाक्पटुत्वेन, बोल्दैमा चतुर, बोल्दा फटफट बोल्दैमा चाहिँ चतुर हुँदैन, वाक्पटुत्व हुन्न, बलैया हुन्न। हित बोल्ने मान्छे नै त्यो बलैया हो, चतुर हो, वाक्पटुत्व हो। दाता सम्मान दान त, धन पैसा दिने, ए मैले तिमीलाई यति दिएँ, तिमीले खाऊ बसेर, तिमीसँग केही थिएन, मैले दिएँ, खान पाऊ भनेर भन्यो भने त्यो दाता हुँदैन। सम्मान दिनु पनि पर्छ, सम्मान दियो भनेदेखि बल्ल दाता हुन्छ। सब अर्कालाई सम्मान दिने, अर्कालाई सम्मान दियो भने आफू सम्मानित हुन्छ फेरि स्वतः। यस कारणले हामी यसरी जानुपर्छ। दान दिँदाखेरि लडाइँ गर्न पर्दा पनि चाहिँ इन्द्रियसित लड्नु पर्यो, पढ्दा पनि चाहिँ पढेर पनि चाहिँ धर्मको आचरण गर्नु पर्यो। बोल्दैमा चतुर हुन्छ भन्ने छैन, हित हुने खालका कुरा बोल्नु पर्यो र दान पनि सम्मान दान दिनु पर्यो, अर्कालाई सम्मान दिन सक्नु पर्यो, बल्ल दाता भइन्छ भन्ने हाम्रा शास्त्रहरूले बताएका छन्।